पनि मृत्युशय्यामा पुगे पनि सुरक्षित बनाउन। ओहो नुमा, यति राम्रो घडी लगाएछौ नि, कहाँबाट ल्यायो? कि कसले विदेशबाट पठाइदिनु भएको पो हो कि?
ए, के को हुन्छ हौ दी, कोही आफन्तहरू विदेश जानुभएको भए पो ल्याइदिनुहुन्छ। दसैँमा टिका लगाएर र तिहारमा भैलो खेलेर किनेको नि।
ए हो र, अनि कति पैसा भएको थियो नि?
त्यस्तै 5000 जति भएको थियो।
ए, अब कति बाँकी छ र उसो भए?
त्यस्तै 1500 जति जान्छ हौ दी।
अनि त्यो 1500को चाहिँ के गर्ने विचार गरेका छौ नि?
के गर्नु, अहिलेका फेसनको लुगाहरू किनियो, मिठा मिठा खानेकुरा खानियो, साथीभाइहरूसँग घुम्न जाँदा सकिहाल्छ त्यो पैसा।
राम, त्यत्रो पैसा जम्मा गरेको रहेछौ, अलिअलि बचत गरेको भए पनि त हुन्थ्यो नि। अर्को पलको तेलाको दुध भने त तिमीलाई आपतमा पर्दा तिमीलाई नै काम लाग्थ्यो।
के को बचत दी? यो बचत भनेको चाहिँ के हो?
ल, त्यति पनि थाहा छैन? हाम्रै गाउँमा आमा बुबाहरू बैठक बसेर देखेकै छ होला नि।
देखेको छु। बचत र बैठकको के सम्बन्ध छ?
हो, त्यही बैठक बस्दाखेरि उहाँहरूले त्यहाँनिर गएर बैठक मात्रै हो नि त, आफूसँग केही रकम मात्रै लिएर जानुहुन्छ नि, जसलाई जम्मा गर्नुहुन्छ र जसलाई बचतको नाम दिनुहुन्छ। अझ भन्नुपर्दाखेरि त गाईबस्तुको दुध बेचेको पैसा, कुखुरा भैँसी सुँगुरहरू बेचेको पैसा सबै नमासिकन केही रकम जोगाएर त्यहाँ बुझाउनु नै त, त्यहाँ बुझाएर जम्मा गर्नु नै त बचत हो नि।
ए, त्यसो भए आफूले आम्दानी गरेकोबाट केही पैसा बचाउनु नै बचत हो र दी?
हो त अनि, तिमीले सही बुझ्यौ।
ए, बचत त गर्नु, तर हामी जस्तो विद्यार्थी अब ठुलो भएपछि त एउटा कुरा।
भइहाल्छ नि, विद्यार्थीको लागि पनि त सहकारी संस्थाहरू छन् नि, हाम्रै गाउँमा पनि त छ नि एउटा सहकारी संस्था, किच्चागत सहकारी संस्था, त्यहीँ गएर बचत गरे भइगयो नि त, बाल बचत खाता खोलेर।
ए, अनि त्यो सहकारी संस्थाले चाहिँ के के गर्छ दी?
तिमीलाई सहकारीको बारेमा जान्नु नै मन छ भने म अलिअलि भए मैले जति बुझेको छु त्यति तिमीलाई पनि बुझाउने कोसिस गर्छु है त।
हस्।
सहमा कारिता मिलेर बनेको शब्द सहकारी, सह सँगै, कारिता काम, सँगै मिलेर काम गर्नु नै त सहकारी हो नि। अझ विस्तृत रूपमा भन्नुपर्दा त समान उद्देश्य र हैसियत भएका मानिसहरू मिलेर स्थापना गरेको एउटा सामाजिक सङ्गठन, सामाजिक व्यवसाय नै त सहकारी संस्था हो नि।
ए, यो सहकारी संस्थाले चाहिँ के के व्यवस्था गर्छ दी?
यो सहकारी नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ तिमीलाई सहकारी संस्था हाम्रो तीन किसिमको हुन्छ, वित्तीय सहकारी, उपभोक्ता सहकारी र श्रमिक सहकारी। वित्तीय सहकारीले चाहिँ ऋण तथा बचतको मात्रै कारोबार गर्छ भने उपभोक्ता सहकारीले चाहिँ सदस्यहरूले उत्पादन गरेको वस्तुहरू खरिद गरेर बजारमा लगेर बिक्री वितरण गर्दछन्, जसको कारणले बिचौलियाको पनि अन्त्य हुन्छ। अनि श्रमिक सहकारीले चाहिँ सदस्यहरूको श्रमको उचित, सदस्यहरूलाई स्वरोजगार बनाई उनीहरूको श्रमको उचित मूल्य प्रदान गर्दछ। र फेरि यसमा चाहिँ नेपाल सरकारले प्रतिबन्ध लगाएको काम बाहेक सबै काम गर्न मिल्दछ।
ए, यो सहकारी संस्था कहिलेदेखि स्थापना भएको दी?
सहकारी संस्था चाहिँ बेलायतको रोचडेल भन्ने सहरमा सन् 1944मा उपभोक्ता सहकारीबाट स्थापना भएको थियो, जसबाट प्रभावित भएर अन्य मुलुकहरूमा हुँदै हुँदै हाम्रो देश नेपालमा पनि विक्रमसम्म 2013 सालमा चैत्र 20 गतेको दिन यो संस्थाको स्थापना भएको थियो, बखान सहकारी संस्थाको नामबाट। र यस संस्थाले कति धेरै राम्रो कामहरू पनि गर्ने गर्छन् नि।
त्यो के के काम गर्छन् दी?
यो संस्थाले चाहिँ अब तिमीले त्यहाँनिर गएर खाता खोल्यौ भने तिमीले खोलेको खातामा कति रकम छ त्यसको बापत तिमीलाई 10% ब्याज दरले पनि दिने गर्छन्।
आमा, 10%?
हो त नि बहिनी, 10% ब्याज दरले दिने गर्छन् नि। अनि फेरि तिमीलाई कहिलेकाहीँ चाहियो भने निकालेर चलाउनु पनि सक्छौ। अझ भनौँ न, तिम्रो त पढाइ पनि राम्रो छ होइन, फुलमा सुगन्ध भएपछि तिमीलाई फाइदा पनि त हुन्छ नि त्यहाँबाट। किनभने यो संस्थाले चाहिँ विद्यार्थी जसको 70 सदस्य चाहिँ हुनु पऱ्यो नि, फेरि जसको पढाइ उत्कृष्ट छ, जसले परीक्षामा उत्कृष्ट नम्बर लिएर पास गरेका हुन्छन्, उनीहरूको लागि छात्रवृत्तिको पनि व्यवस्था छ, जसले गर्दाखेरि विद्यार्थीहरूको हौसला पनि बढ्ने गर्छ।
ए, त्यसो भए अस्ति भर्खर त्यहाँनिर हिमाली चोकमा सालाना सभा भएको थियो, त्यहाँ हाम्रो गाउँका एकजना भाइले छात्रवृत्ति प्रदान गर्नुभयो। के यो सहकारी संस्थाले नै गरेको र दी?
हो त अनि त्यही सहकारी संस्थाले, मैले भने नि मैले पनि खाता खोलेको छु भनेर, हाम्रो किच्चागत सहकारी संस्था हो, त्यही संस्थाले त गरेको हो त नि।
ए, यस्तो राम्रो सहकारी संस्था कहाँदेखि सुरु भएको दी?
मैले तिमीलाई अघि नै भने, तिमीले ध्यानै दिएको रहेनछौ। बेलायतको भने नि।
ए, मैले पनि बल्ल बुझेँ दी अब चाहिँ।
हो, अब तिमीले मात्रै बुझेर भने नि सबैलाई पनि बुझाउनु पर्यो। अनि फेरि यो संस्थाले चाहिँ नि धेरै राम्रो कामहरू पनि गर्छन् नि बहिनी, तिमी यसमा पनि संलग्न हुनु नि। त्यो पैसाहरू उडाएर तिमीले के पाउँछौ? बचत गर्यो भने तिमीलाई नै हुन्छ।
त्यही त दिदी, अहिलेको प्राविधिक विषयहरू पनि पढ्न धेरैको महँगो रहेछ। झन् नर्स कोर्समा त झन् 3-4 लाख लाग्दो रहेछ, कि कसो हो दी?
हो त अनि त्यत्रो पैसा त हाम्रो आमा बाबाहरूले पनि त जोड्नु सक्नुहुन्न नि, त्यसको लागि हाम्रो सहकारी संस्थाहरू छन् नि, सहकारी संस्थाहरू पनि त छन् नि। अब यस सहकारी संस्थामा तिमीले खाता खोल्यो भने त्यहाँनिर अहिले तिमीले केही रकमहरू अलिअलि गर्दै आधी खाता खाएर आधी बचाएर रकमहरू जम्मा गर्दै त्यहाँ संस्थामा बचत गर्यो भने पछि तिमीले कुनै पनि विषय या फेरि व्यवसाय सञ्चालन गर्न सक्छौ नि त। मम्मी बाबाको पैसाबाट पनि अलिकति अलिकति आफूले बचत गरेको पैसाबाट पनि थोपा थोपाले गाग्रो भरिन्छ भनेपछि तिमीलाई आपतमा त्यो पैसाहरू काम पनि लाग्छ।
ए, बल्ल मेरो पनि घरिकामा काम लाग्यो दी।
हो त अनि एक थुकी सुकी सय थुकी नदी भने जस्तै मैले पनि त्यहाँनिर बचत गर्दै आएको छु नि। अब मैले पनि अगाडि पढ्नको लागि त केही रकमहरू आफूले पनि जोड्नु पर्यो नि त, मैले पनि बचत गर्दै आएको छु। अब त्यहाँ बचत गरेको पैसाले मेरो अगाडि पढाइहरू राम्रो हुन्छ।
हस् त दी, म भोलि नै गएर सहकारी संस्थामा बचत गर्नेछु। ससाना बचतहरू बचत गर्नेछु र आफ्नो भविष्यलाई उज्जवल बनाउनेछु।
हो त अनि बहिनी, फेरि यसको प्रक्रिया कति सजिलो छ थाहा छ तिमीलाई? तिम्रो आमा बुबाको नागरिकताको प्रतिलिपि, त्यसपछि तिम्रो जन्मदाताको एउटा प्रतिलिपि लिएर गएर त्यस सहकारी संस्थाको कार्यालयमा जाने, अनि कार्यालयमा गएर त्यस संस्थाको कर्मचारीलाई भेटेर एउटा फारम भरेर आफ्नो नामको खाता खोल्न सक्छौ।
अनि आफू पैसा जम्मा गर्नु आमा बुवाको नागरिकता चाहिँ किन चाहियो दी?
तिमीले कति राम्रो प्रश्न गर्यौ। तिम्रै नाममा खाता खोल्ने हो, पैसा पनि तिम्रै राख्ने हो, तर पनि नेपालको सहकारी ऐन 2074 र नियमावली 2075ले गैर नागरिकलाई कुनै पनि नेपालको सहकारी संस्थाको सदस्य बनाउनु नमिल्ने भएको हुनाले तिम्रो नागरिकता त अहिले नै हुँदैन। त्यसले गर्दा तिम्रो आमा बाबाको नागरिकता मार्फत नै त्यो खाता खोलिन्छ।
ए, अनि यो नागरिकता कहिले प्राप्त हुन्छ दी?
नागरिकता तिमी 18 वर्ष पुगेपछि भइहाल्छ नि प्राप्त।
ए ल, अब मैले पनि बुझेँ दी। अब हामी सबैजनालाई बुझाउनुपर्छ है त।
हो त बहिनी, हामीले मात्रै बुझेर होइन, गाउँघरमा अझै पनि कतिजनाहरू छन्। फेरि यो सहकारी संस्थालाई राम्रो रूपमा लियो भने कति राम्रो छ, नराम्रो रूपमा लियो भने फेरि नराम्रै नराम्रो भन्छन्। त्यसैले अब तिमीले र मैले मात्रै बुझेर हुँदैन, हामीले सबैलाई बुझाउनुपर्छ।
हस् त दी।
साँच्चै तिमीले बुझेकै हो त? अब उसो भए मसँगै भन्नु है त ल, घर घरमा सहकारी ल्याउनेछ परिवारमा खुसियाली।
हस्, बुझेँ त। घर घरमा सहकारी ल्याउनेछ परिवारमा खुसियाली। जय सहकारी।
जय सहकारी। Thank you.